माता की, भारत माता की। दिदी, तपाईलाई डराउन एउटा खाँटी गोर्खाको छोरो आज यहाँ तपाईहरुको बीचमा आउँछ र तपाईलाई म चुनौती दिन्छु, यो पालि सिर्फ दार्जिलिङ मात्रै होइन, बंगालदेखि पनि 30 भन्दा ज्यादा सिट जिताएर यो बीजेपीले यो पालि यहाँ बंगालमा पनि कब्जा गर्नेछ। यो मेरो खाँटी एउटा गोर्खाको च्यालेन्ज हो। तपाईलाई म दार्जिलिङमा एकतर्फा चुनाव गराएर यो पालि म देखाउनेछु। सबैभन्दा पहिले हामीहरूका सबभन्दा सफल राष्ट्रिय अध्यक्षज्यू श्रीमान अमित शाहजी व्यस्त समय निकालेर हाम्रो बीचमा आइदिनु भयो, उहाँको धेरै धेरै धन्यवाद। र हामीहरूका बीजेपी पार्टीकै राष्ट्रिय महामन्त्रीजी आदरणीय श्री रामलालजी, उहाँ पनि आज यो सभामा आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै कडीमा कैलाश विजयवर्गीयजी हिजोदेखि नै हाम्रो बीचमा मध्येमा उहाँ आइरहनु भएको छ, अरविन्द मेननजी र अरू सबै पार्टीका घटक दलहरू जुनले पनि यो पालिका इलेक्सनमा बीजेपी र एनडीएका साथ भएर यो इलेक्सनलाई सफल बनाउने उनीहरूले समर्थन दिइरहेका छन्। हाम्रो माथि जो पहाडमा बस्छौँ, जो हिलमा बस्छौँ र जो तराईमा, जो डुवर्सका इलाकामा बस्छौँ, तिनीहरूमाथि धेरै अत्याचार भइरहेको छ। हामीहरूका घरमा रोजले आएर पुलिसले डराइराखेको छ। हामीहरूका आज पनि 5000 भन्दा ज्यादा भाइहरू दाजुहरू जङ्गलमा बसोबास गरिरहेका छन् र यो चुनाव भएको पछि सबभन्दा पहिलो राजनीतिक दाजुहरूलाई म घरभित्र काम गर्दैछु। यो यति अत्याचार भारतवर्षमा कहीँ पनि छैन। जुन अत्याचार यो बंगाल र विशेष गरेर यो पहाडमा जुन प्रकारको दिदीले खेलाहरू हामीसँग खेलिरहेको छ, त्यसको विरुद्धमा उठेर 18 तारिक हामीले भोट गर्नुपर्नेछ। यो जो अत्याचार छ र जति घमण्ड छ, त्यो घमण्डलाई हामीले सबैले मिलेर चुरचुर गराउनु पर्नेछ। हामीहरूका धेरै विषयहरू छन् र हाम्रो सबैमा एउटा खुसीको कुरो चाहिँ यो हो भने हिजो जुन बीजेपीको मेनिफेस्टो आयो त्यसमा दुईटा कुराको लेख स्पष्ट रूपले।